नमस्कार सम्पूर्णमा। फेरि पनि तपाईहरुको बीचमा एउटा थुप्रै खबरहरूको बीचमा एउटा जनचेतनाको लागि चाहिने खबर लिएर आइरहेको छु। विशेष गरेर हाम्रो चेलीबेटीहरूलाई सोसियल मिडियामा यहाँको मान्छेहरूले या त युपीतिरको मान्छेहरूले, बिहारतिर बाहिरबाट आएको मान्छेहरूले खुबै ट्र्याक गर्ने गर्दछ। थुप्रै मान्छेहरू हामीलाई एक अर्कामा जसरी एसोसिएट हुन्छ, त्यस कारणले गर्दा उनीहरूकोमा त्यो फ्रेन्डसिप भइहाल्छ सोसियल मिडियाको थ्रुबाट। अन्त हाम्रो मान्छेहरूलाई डुप्लिकेट नम्बर बनाउँदै, अरू नम्बरहरू हाल्दै, फोटो अरूहरूको फोटोहरू हाल्दै ट्र्याक गर्ने, उनीहरूलाई फलोअप गर्ने थुप्रै हुन्छ दुनियाँभरको कमिटमेन्ट गरेर। उनीहरूले यो दिन्छु त्यो दिन्छु, साथी त हुँदा साथीभाइको लागि मात्रै, जस्ट the friend वाना भनेर उनीहरूलाई प्रपोजल गर्नेहरू थुप्रो हुन्छ, लाइनमा लागिरहेको हुँदछ। त्यसरी नै उहाँहरूले प्रपोजल गर्छ, हाम्रो मान्छेहरूलाई तारिफहरू गर्छ, डेलीको डेली उनीहरूले प्रपोजल पठाएर डेली पठाउँदछ, डेलीको डेली पठाउँछ उनीहरूले, बिहान बेलुका बिहान बेलुका पठाएको पठाएको गर्ने। अन्त उनीहरूलाई मजबुर बनाउने, मजबुर त के उनीहरूलाई अब केटीहरू पनि निकै उयो आइसकेपछि उनीहरूले पनि फलोअप गर्ने, उनीहरूले आफ्नो साथीहरू देखाउने, यो मेरो साथी छ, यो मेरो साथी छ, त्यो चाहिँ किन साथी हुँदैनस् भनेर उनीहरूले फ्रेन्डसिप जबरजस्ती उनीहरूले पठाइरहने। पठाइसकेपछि उनीहरूले फ्रेन्डसिप भइसकेपछि भेट्नु बोलाउने, पहिला क्याजुअल भेट गर्ने, त्यसको बादमा कफी भेट गर्ने, त्यसको बादमा काहीँ बर्थडेहरूतिर बोलाउने, बाहिर लाने कामहरू यताउता गर्छ। गरिसकेपछि उहाँहरूले तपाईँलाई मौका हेरेर उनीहरूको इन्टेन्सन भेरी क्लियर हुन्छ, भेरी क्लियर हुन्छ। अरूहरूको लाइफसँग खेल्ने, फिजिकल रिलेसनसिप बनाउने, अरूहरूको लाइफसँग खेल्ने, ब्ल्याकमेल गर्ने र उहाँबाट पैसा हडप गर्ने उनीहरूको क्लियर इन्टेन्सन हुन्छ। हाम्रो मान्छेलाई त्यो थाहा हुँदैन। हामी त गाउँ बस्तीबाट आएको मान्छेहरू त्यत्रो जाल बुनिरहने हाम्रोमा समय पनि हुँदैन र त्यो परिस्थिति पनि छैन। तर यहाँको मान्छेहरू त्यसमा निपुण हुन्छ। उनीहरूले जाल बुन्यो, अन्त हाम्रो मान्छेहरूलाई फसायो, विशेष गरेर चेलीबेटीहरूलाई फसायो, पार्टीमा बोलायो, पार्टीमा बोलाएर के ड्रिङ्क्सहरू अलिकति पिन हौ, अलिकति पिन हौ, यति पिउँदा के पनि हुँदैन हौ, आज मेरो लागि पिना, मेरो खातिर पिना, साथीको खातिर पिना भनेर अलिकति पिलायो, अलिकतिबाट अलिकति, अलिकतिबाट अलिकति पिलायो। त्यहाँबाट रातभरि उनीहरूसँग मोज मस्ती गरायो, फोटोहरू खिच्यो, त्यसको बादमा कतिवटा न्युडिटीको फोटोहरू गरायो, नाङ्गै फोटोहरू खिच्यो, लुगा नभएको फोटोहरू खिच्यो। त्यहाँबाट उनीहरूलाई त्यो दिन सकिसकेर त्यसको बादमा उनीहरूले ब्ल्याकमेल गर्न थाल्छ। पैसाको डिमान्डहरू गर्यो, फोटोहरू पठायो, उनीहरूलाई ब्ल्याकमेल गर्यो, गर्ने काण्डहरू थुप्रै भइरहेको छ। अहिले रिसेन्टली त्यस्तो एउटा काण्ड पनि आइरहेको छ। नाम उजागर गर्नु साह्रो छ, बिचराको फ्यामिली छ उता, फ्यामिलीले गर्दाखेरि उनीहरूलाई भन्नु पनि साह्रो, गर्नु पनि साह्रो, तर अवस्था त्यस्तो भइरहेको छ। अहिले उताबाट डिमान्ड गरेको पैसा अलरेडी 2-3 लाख रुपियाँ दिइसकेको छ, तर पनि अहिले त्यो हैवानहरूको अहिले पनि त्यो उयो भरिएको छैन। अहिले पनि डिमान्ड गर्यो, उनीहरूलाई बोलायो, एक जग्गामा बोलायो, आफ्नो हवस पुरा गर्यो, पैसा रुपियाँहरू माग्यो, अनलाइनबाट पैसा रुपियाँहरू माग्यो, यस्तो खालको अवस्था छ। अन्त उनीहरूले हामीले बात गर्दाखेरि फोटो देखाउँछ, यी तेरो मान्छे ऊ आफ्नो मर्जीले आउँछ, ऊ मेरो गर्लफ्रेन्ड हो, ऊ मेरो बुढी हो, उसले मलाई हामीले बिहा गरेको, ऊ मेरो वाइफ हो, ऊ मेरो गर्लफ्रेन्ड हो भनेर सिधै भन्छ। अन्त केटीले चाहिँ भन्छ होइन, हामी र बिहा गरेको छैन, हामी बुढाबुढी होइन, एज अ फ्रेन्ड मात्र हो भनेर भन्छ। तर केटाले एकदमै तोकेरै भन्छ ऊ मेरो बुढी हो भनेर, ऊ मेरो गर्लफ्रेन्ड हो भनेर तोकेर भन्छ। त्यस्तो अवस्था अहिले थुप्रैको छ यहाँनिर। तपाईँहरू पनि होसियार बस्नुहोला। काहीँ न अनलाइनमा नयाँ आउनेहरू विशेष गरेर उनीहरूलाई थाहा हुँदैन, यहाँको मान्छेको इन्टेन्सन थाहा हुँदैन, उनीहरूले तपाईँलाई ब्ल्याकमेल गर्छ, ब्ल्याकमेल गरेर तपाईँकोबाट लुट्ने काम गर्छ। विशेष गरेर नजानेको नचिनेको मान्छेहरूलाई तपाईँले फ्रेन्डसिप नगर्नु होला। अनलाइनमा जति नै रिक्वेस्ट आए पनि, बेसी रिक्वेस्ट आयो भनेदेखि तपाईँले उनीहरूलाई ब्लक गर्न सक्नुहुन्छ, तर तपाईँले अननेसेसरी फ्रेन्ड बनाएर आफू ट्रबलमा नपर्नु होला। नत्र भएदेखि यहाँको मान्छेहरूले त्यो केटीको आमा बाउ, परिवार, फ्यामिली, दाजुभाइ दिदीबहिनीहरूलाई समेत कतिवटा नाङ्गो फोटोहरू पठाएर ब्ल्याकमेल गर्ने कामहरू गर्छ, पैसा हडप्ने कामहरू गर्छ। उनीहरूले मोबाइल किनी माग्छ, बाइकहरू किन्ने माग्छ, त्यस कारणले गर्दा पैसा माग्छ उनीहरूले, बिजनेस गर्छु भनेर पैसा माग्छ उनीहरूले। यहाँ हाम्रो चेलीबेटीहरू खालि उनीहरूलाई कमाएर दिने जरिया मात्रै भइरहेको छ। सो होसियार बस्नु होला तपाईँहरू पनि। यदि तपाईँहरूकोमा पनि त्यस्तो अन्जान मान्छेहरूले फ्रेन्डसिप गर्दैछ, जबरजस्ती गर्दैछ भनेदेखिलाई सिधा सोसियल मिडियामा गएर तपाईँहरूले ब्लक गरिदिनु होला उहाँहरूलाई। यदि तपाईँलाई वाट्सएपमा पनि त्यसरी ट्रबल गर्दैछ भनेदेखिलाई वाट्सएपबाट पनि सिधा ब्लक गरिदिनु होला तपाईँहरूले। तपाईँको मर्जीको खिलाफ, तपाईँको मनपसन्दको खिलाफ यदि उहाँहरू गएर जबरजस्ती गर्दैछ भनेदेखिलाई त्यस्तो फ्रेन्डसिप मेन्टेन गरेर तपाईँ ट्रबलमा पर्नु।
भन्दाखेरि तपाईँले उहाँलाई सिधै ब्लक गर्नु नै बेटर हो। यो सजेसन हो तपाईँहरूको लागि। अहिले घटनाहरू भइरहेको छ, जनचेतनाको लागि तपाईँहरूको बिचमा ल्याएँ, यसलाई सेयर गरिदिनु होला तपाईँहरूले। Thank you so much.